यहाँ धेरैले भन्दैछ एसेम्ब्लीमा रुदेनले के बोल्यो भन्छ। धेरैले यहाँ भन्दैछ एसेम्ब्लीमा रुदेनले के बोल्यो, नबोलिकनै जब घिउ निस्किँदैछ भने किन बोल्नु? उसले त नबोलिकनै ल्याउँदैछ नि त यहाँ। यो कुरो पो हामीले त जान्नुपर्छ त। अनि मैले उहाँकोमा एउटा के देखेँ भने उहाँको चाहिँ पोलिटिक्स चाहिँ कस्तो छ भने नि, भाइलेन्ट र थ्रेटनिङ पोलिटिक्स चाहिँ उसकोमा छैन। उसले थ्रेटन गर्दैन, उसले भाइलेन्समा विश्वास गर्दैन, उसले डिप्लोमेसीमा विश्वास गर्छ। उसले सरकारलाई मनाएर ल्यायो नि त, पञ्चायत व्यवस्था उसले सरकारलाई मनाएर बुझाएर ल्यायो। तर जति दिनसम्म नबोलिकनै यदि डिप्लोमेटिकली ह्यान्डल गर्दा यदि हुनसक्छ भनेदेखि त्यो चाहिँ अझ राम्रो हुनसक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र त्यो प्रवृत्ति भएको, त्यो एबिलिटी भएको मान्छे चाहिँ रुदेन सादा लेप्चा हो, त्यो भन्नुमा दुई मत छैन। म त्यो भन्नुमा अत्युक्ति पनि नहोला। उसकोमा त्यो एबिलिटी छ अनि उसलाई त्यो सिस्टम थाहा भइसकेको छ।